विक्रम सम्वत 2082 साल पुस महिनाको मैले 10 गतेको दैनिक राशिफल लिएर यहाँहरूका माझमा उपस्थित भइसकेको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउँदै भगवानको चरणकमलमा नमन गर्दै हजुरका कुल पितृ इष्ट अष्टनागहरूले सदा हजुरलाई रक्षा गरून्, परिवारमा रक्षा गरून्, छोरा नाति पनातिको पनि कल्याण गरून् भनेर आज म विक्रम सम्वत 2082 साल पुस महिना 10 गतेको दैनिक राशिफल यहाँहरूका माझमा जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विशेष गरेर यहाँसँग विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धि, सफलता र भोलिको दिनको शुभकामना, विशेष गरेर सफलताको शुभकामना टक्राउन चाहन्छु। र हाम्रो फेसबुक पेज एस्ट्रोदर्शन र यसै गरी युट्युब च्यानल एस्ट्रोदर्शन र टिकटक एस्ट्रोदर्शनलाई तपाईँले फलो गर्नुभएको छैन भने फलो गरेर जोडिनुहोला। हामी विभिन्न सपनाको फल, वास्तुको बारेमा चिना टिप्पण कुण्डलीहरू देखाउनका लागि, बनाउनका लागि, तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित सम्पूर्ण कार्यहरू हामीले गर्नका लागि हामी तपाईँको सेवामा उपस्थित छौँ। र भोलिको राशिफलमा सबैभन्दा पहिला पञ्चाङ्गबाट सुरुवात गर्नेछौँ। विक्रम सम्वत 2082 साल पुस महिनाको 10 गते र यसै गरी सन् 2025 दिसम्बर महिनाको 25 तारिक, शक सम्वत 1947 र नेपाल सम्वत 1146, सिद्धार्थी सतवर दक्षिणाय, हेमन्त ऋतु, बिहिबार, पौष शुक्ल पक्ष, तिथिमा पञ्चमी तिथि र यसै गरी भोलिपल्टको बिहानको 6 बजेर विशेष भोलि बिहान 6 बजेर 26 मिनटसम्म रहनेछन्। त्यसपछि पूर्व भाद्र नक्षत्र प्रारम्भ हुनेछ र नक्षत्रमा शतभिषा नक्षत्र रहेका छन् भने योगमा वर्ज योग र करणमा बालव्य योग, चन्द्रमा कुम्भ राशिको गोचर गर्दै हुनुहुन्छ भने आनन्द योगमा वर्ज योग रहेको छ। र यसै गरी भोलिको दिनमान घडी 10 घडी 20 पला रहेको छ भने सूर्योदयको समय 6 बजेर 54 मिनटमा हुनेछन् भने सूर्यास्तको समय तपाईँको 5 बजेर 54 मिनटमा 14 मिनटमा हुनेछ। र भोलिको दिन विशेष पञ्चक र क्रिश्चियनहरूको क्रिसमस डे विशेष गरेर रहेको छ। यस्तो परिवेश परिस्थिति भोलि क्रिसमस डे सबैजनालाई, जति पनि प्रेमी जोडीकाहरू हुनुहुन्छ र सबैजनालाई अब हाम्रो धर्म कल्चर अनुसार त फरक हो, फेरि पनि सबैजनालाई मान्नेहरू, रमाउनेहरू, इन्जोय गर्नेहरूका लागि शुभकामना छ। मेरो तर्फबाट यो कुनै पनि क्रिसमस डेको कुनै महत्त्व राख्दैन र म आफ्नो भगवान, आफ्नो शिव, आफ्नो दुर्गा, आफ्नो हनुमानजीको पूजा, आफ्नो नेपाली कल्चरलाई विशेष समेटेर अगाडि बढ्छु। म विदेशी कल्चरहरूलाई त्यति समेट्दिनँ। र यसै गरी अब हामी सबैभन्दा पहिला मेष राशिबाट जाउँ। मेष राशिका व्यक्तिहरूका लागि भोलिको दिन अचानक धन सम्पत्ति, पोजिटिभ एनर्जी, सकारात्मक ऊर्जाको योगहरू देखिएको छ। लाभ, उन्नति, प्रगति हुनेछ। देश विदेश र संस्था आदिका क्षेत्रमा प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा शुभ योगहरू बनेको छ। आर्थिक विषयमा तपाईँको लागि निकै शुभ देखिएको छ भने व्यापार, व्यवसाय, कल कारखानामा अलिकति लगानी गर्नु त्यति राम्रो छैन। परिवारमा थोरै अशान्ति रहन सक्छ। पति र पत्नी बिचमा एकदमै राम्रो छ। शिक्षा दीक्षा, कला सङ्गीत क्षेत्रमा शुभ योगहरू देखिएका छन्। मानसिक शान्तिका लागि तनाव अन्त हुनेछ। सुख र समृद्धि, लामो समयदेखि अधुरा रहेका कार्यहरू पूर्ण हुनेछन्। लामो समयदेखि बिग्रेका कार्यहरूमा सफलता मिल्नेछ। स्वास्थ्यप्रति तपाईँ आफन्त व्यक्तिहरू भेटघाट गर्ने, अत्यन्त उत्कृष्ट रमाइलो, प्रियजन सँगसँगै खुसी बाँड्ने योगहरू छन्। आफ्नो कामहरू आफ्नो पक्षमा रहनेछन्, सचाउन सक्ने देखिन्छ। दुःख भोगेको व्यक्तिहरूले दुःखबाट मुक्ति पाउनुहुनेछ। भोलिको दिनमा हतारमा कुनै निर्णय नगर्नुहोला, यो मूर्खता हुनेछ। त्यसका कारणले एउटै कामलाई दोहोऱ्याएर गर्नुपर्ने स्थिति नआओस्। विगतमा केही तपाईँले केही कार्यहरू गर्नुभएको थियो भने ती कार्यहरूमा अब सुधार हुने र नयाँ जीवनको प्रारम्भ हुने योगहरू रहेका छन्। दाजुभाइ दिदीबहिनी आफूलाई चाहिँ रातो लुगा उपहारहरू गर्नुभयो भने पारिवारिक जीवनमा सुख, शान्ति, समृद्धि, सफलता अझै वृद्धि भएर जानेछ। सबैको जय होस्, कल्याण होस्। र अर्को राशि मैले लिइसकेको छु वृष राशि। वृष राशिका व्यक्तिलाई भोलि अलिकति मानसिक तनाव, शिक्षा दीक्षाका क्षेत्रमा समस्या, ऊर्जामा समस्या अलि बढी देखिन्छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा पनि समस्या देखिन्छ भने कता कता ब्रेकअपहरू, चोटपटक, दुर्घटना, अनलाइन अफलाइन डिजिटल मार्केटहरू समस्या देखिन्छ भने आर्थिक कारोबार गर्दा तपाईँको लागि अत्यन्त शुभ छ। फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू हात लागि हुनेछ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि शुभ योगहरू देखिन्छ भने घर परिवारको साथ, सपोर्ट, माया, प्रेमहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति अलि मनमुटावको योगहरू देखिएको छ। त्यसकारणले अलि अनावश्यक यात्रा, थकाइ लाग्दो, बेचैनी, मनमा अशान्ति, यी विभिन्न कारणहरू, शरीरमा तेलको मालिस गर्नुहोला। आर्थिक रूपमा लाभ मिल्नेछ।
दान पुण्यमा मानसिक शान्ति मिल्नेछ। तपाईको परिवार सँगसँगै जमघाट भेटघाट देखिएका छन्, कता कता अशान्ति प्रभावहरू देखेका छन्। अत्याधिक तनावबाट बच्ने कोसिस गर्नुहोला र आफ्नो दक्षता परीक्षण आदि तपाईको जीवनमा केही राम्रो प्रयासहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुहोला। विगतका केही कुराहरू रहस्य जीवनसाथीप्रति दुखी बनाउन सक्ने सम्भावना भएको कारणले एक आपसमा लडाईँ झगडा मनमुटाव यो चिजलाई त्याग गर्नुहोला। ओछ्यानको चारै कुनामा तपाईले तामाको किलहरू सानो सानो ठोक दिनुभयो भने भोलिको दिनमा तपाई सुत्दाखेरि राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेको छ। वृष राशिका व्यक्तिहरूलाई अर्को राशि मिथुन राशि लिइसकेको छु। म पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू कुलपितृहरूले हजुरहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर। मिथुन राशिका व्यक्तिलाई अचानक धन सुख समृद्धि सफलता खुसीहरू तपाईको जीवनमा भोलि आउने योगहरू छन्। नयाँ तरिकाले कामहरू गर्न सक्नुहुन्छ। स्वास्थ्य जीवन राम्रो छ, प्रेम जीवन राम्रो छ, पारिवारिकमा साथ सपोर्ट, वैवाहिक जीवनमा एकदमै खुसियाली। मिथुन राशिको हुनुहुन्छ भने यता यो अहिलेको समयमा चाहिँ हेर्ने हो भने उच्च बुद्धि विद्याको प्रयोग गरेर कमी कमजोरीहरूलाई हटाएर सकारात्मक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। अड्केका कामहरू पूर्ण रूपमा अगाडि बढ्नेछन्, रोकिएको रकमहरू फिर्ता पाउनुहुनेछ, आर्थिक स्थिति सुधार हुनेछन्। तपाईँका परिवारका गोपनीयता कुराले कहिलेकाहीँ कुशलता अचम्म पार्न सक्ने देखिन्छ, हार्दिक भावना व्यक्त गर्न सक्ने देखिन्छ। ऊर्जा, आँट, जोस, बल, पराक्रम र अबेरसम्म यसलाई चाहिँ तपाईँ नबस्नुहोला, टाइममा सुत्ने टाइममा खाने कामहरू गर्नुहोला। भोलिको दिन हरेक क्षेत्रबाट, चारै दिशाबाट, दसैँ दिशाबाट पोजिटिभ र सकारात्मक जुन काममा हात हाले पनि त्यो कामहरू सफल हुन सक्ने योग छन्। तपाईँको आफ्नो जीवनमा प्रेम प्रेमिकासँगको सम्बन्धमा खुसी, सुख, शान्ति, समृद्धि, सफलता, मान सम्मान, इज्जत, धन आदिको योगहरू छ। भोलिको दिनमा तपाईँको लागि पोजिटिभ सकारात्मक योगहरू छन् भने व्यापार व्यवसायहरू, कल कारखाना, जग्गा जमिन भूमिमा हात हाल्दा पनि, तपाईँको जुनसुकै काममा हात हाल्दा पनि भोलि मिथुन राशिको व्यक्तिलाई निकै शुभ राम्रो प्रतिफल परिणाम लाभ ही लाभ र उन्नति प्रगतिका योगहरू देखिएका छन्। त्यसकारणले गर्दा भोलिको दिन तपाईँको लागि निकै सकारात्मक, निकै उन्नतिमय र निकै राम्रो योगहरू रहेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा म कमेन्ट गर्दिन विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। त्रिदेव त्रिमाताहरूले सदा हजुरको रक्षा कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् भनेर म भगवानसँग प्रार्थना गर्दै यसको विषयमा म अगाडि बढिसकेको छु। र अब अर्को कुरा अर्को रहेको छ मिथुन कर्कट राशि। कर्कट राशिका व्यक्तिहरूलाई पनि भोलिको दैनिक राशिफलमा निकै ऊर्जावान, अत्यन्तै सकारात्मक, मान सम्मान, इज्जत, धन, सफलताहरू जसरी सूर्य उदाउँछ त्यसरी नै तपाईँको जीवनमा उज्यालोपनहरू आउने योगहरू रहेका छन्। अचानक प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, घर गणेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको चलअचल सम्पत्ति, कारोबारका क्षेत्रहरूमा, पारिवारिक जीवनमा, वैवाहिक जीवनमा धेरै राम्रो, अत्यन्तै रहस्यमय रहेको छ, जसले हरेक इच्छा मनोकामनाहरू लामो समयदेखि यदि रोकिएका थिए भने ती इच्छा र मनोकामना पनि तपाईँका पूर्ण हुनेछन्। यदि कोही रोगी बिरामी हुनुहुन्थ्यो भने त्यसबाट चाहिँ अलिकति तपाईँ प्रदूषण, धुलो, धुओ, माटोबाट अलिकति जोगिनु होला। यसले अलि आँखालाई असर पार्न सक्ने, क्षति पुर्याउन सक्ने देखिन्छ। तर घामको उज्यालोमा सम्पर्कमा तपाईँ जसरी सूर्य उदयको समयमा घाममा बस्नुभयो भने राम्रो हुन्छ। बिरामीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि अलिकति खानपिन, मौसम परिवर्तन, यी विभिन्न कुराहरू स्वास्थ्यको केयर गर्नुपर्ने स्थिति छ। तपाईँको समाजमा लोकप्रियता हासिल गर्न सक्नुहुन्छ, मान सम्मानको वृद्धि हुनेछ, लोकप्रियता बढ्नेछ र शुभ अवसर छन्। यो अवसरलाई नगमाउनुहोला र विभिन्न देश विदेश स्वदेशमा आदि बसेर आफ्ना नित्य कर्म कार्यहरू गर्नेहरू, व्यापार व्यवसायका क्षेत्रमा, विवाहित जीवनमा पनि तपाईँको लागि शुभ योगहरू देखिएका छन्। र भोलिको दिनमा कालो चनाको दालहरू र कालो कपडा, विशेष तोरीको तेललाई दान गरिदिनु भयो भने तपाईँको जीवनमा कर्कट राशिका व्यक्तिलाई निकै शुभ फलको प्राप्ति र भाग्य उदय बन्नेछ। तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, खुसीहरू थुप्रै आउनेछन् तपाईँको जीवनमा र तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति भई भाग्य उदय हुनेछ। त्यसका कारणले गर्दा भोलिको दिन तपाईँको लागि निकै शुभ, निकै राम्रो रहेको कारणले यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। जीवनमा धेरै राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति पनि, भाग्य उदय पनि तपाईँको जीवनमा हुनेछ। जति पनि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू थिए ती सङ्कट र समस्याबाट पनि हजुरहरूले मुक्ति पाउने योगहरू बनेको कारणले गर्दाखेरि भोलिको दिन तपाईँको लागि शुभै शुभ राम्रो योगहरू बनेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोला। अर्को राशि मैले सिंह राशि लिइसकेको छु।
सिंह राशिका व्यक्तिहरूलाई ऊर्जा, आँट, जोश, बल, पराक्रम बिहानैबाट तपाईलाई प्राप्ति हुनेछ। केही नयाँ सोच विचारबाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, नयाँ नयाँ प्रविधिबाट अगाडि बढ्न सक्नुहुन्छ। आत्मविश्वास र लचिलोपनले तपाईँको जीवनमा नयाँ शक्तिको वृद्धि गर्नेछ। ईर्षा, घृणा, डाहा, लोभ, लालच आदिलाई त्याग गर्नुहोस्। भावनात्मक रूपमा नियन्त्रण, अलिकति मनलाई चाहिँ नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। अलि अचानक रिस उठ्न सक्ने सम्भावना रहेको छ। त्यसका कारणले तपाईँको लागि कतै घुम्न जान फिर्नका लागि जीवनसाथीबाट तपाईँको हरेक कुराहरू स्पष्ट रूपमा तपाईँले बुझ्नुहुनेछ र सहयोगीहरू जुट्नेछन्। तपाईँको जीवनमा आफ्नो सकारात्मक छवि तपाईँको जीवनमा प्राप्त हुनेछ। लामो अवस्थाबाट यदि कुनै लामो दूरीको यात्रा गर्दै हुनुहुन्थ्यो भने त्यो यात्रामा तपाईँलाई शुभ फलको प्राप्ति हुनेछ। भोलिको दिनमा पहेँलो जुत्ताहरू लगाउनाले जागिर, पेसा, व्यापार, व्यवसायका क्षेत्रमा राम्रो हुनेछ र थोरै बेसरको टीका लगाउनुहोला। भगवान श्री सूर्यनारायणका साथसाथै हजुरहरूले ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दा आफ्नो निजी कल कारखाना, व्यापार, व्यवसायका क्षेत्रमा असाध्यै सफलता मिल्नेछ सिंह राशिका व्यक्तिलाई। र कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि भोलि एकदमै शुभ दिन रहेको छ है। ऊर्जा, आँट, जोश, बल, पराक्रम, एउटा किसिमले तपाईँ रोगी बिरामी हुनुहुन्थ्यो भने तपाईँको लागि सफलता मिल्नेछ। प्रेम आदिमा सफलता मिल्नेछ। शिक्षा दीक्षाका क्षेत्रमा सफलता मिल्नेछ। सन्तान पक्षबाट गर्वको महसुस गर्न पाउनुहुनेछ। धनको विषयमा चमत्कार छ भने व्यापार, व्यवसाय, कल कारखाना, भूमि भवन आदिमा, निजी कल कारखानाहरूमा पनि तपाईँको सफलताको योगहरू छ। पारिवारिक जीवनमा समृद्धिमय छ, वैवाहिक जीवनमा समृद्धिमय रहेको छ। स्वास्थ्यको लागि अत्यन्तै शुभ रहनेछ, लाभदायक बन्नेछ। तपाईँले आफ्ना कार्य कर्म दिनचर्यामा शुभ योगहरू छन्। प्रेमको आनन्दको अनुभूति प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न मानिसहरूलाई भेट्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कार्यालयबाट घर फर्किँदा सावधानीपूर्वक गाडी चलाउनु पर्नेछ। अलिकति कता कता चोटपटक दुर्घटनाको योगहरू बनेको छ। त्यसले तपाईँको कता कता चोटपटक, रोग बिमार आदि शारीरिक दृष्टिकोणबाट वैवाहिक जीवनमा अलिकति प्रभावित पार्न सक्ने सम्भावना भएको कारणले विशेष यसमा ख्याल गरेर अगाडि बढ्नुहोला। अन्य जीवन तपाईँको निकै शुभ र निकै राम्रो रहेको छ। भाग्य उदयको योगहरू बनेको छ र सुख, शान्ति, समृद्धि, सफलता, राज पद प्रतिष्ठाको योगहरू बनेको छ। भोलिको दिनमा तपाईँले आफ्नो व्यापार व्यवसायका क्षेत्रमा विशेष गरेर तपाईँले हरियो जुन दुबो हुन्छ त्यो दुबो गणेश भगवानजीलाई चढाउनुहोस् र तुलसीका पातलाई आफूले विशेष गरेर आफूसँग राख्नुहोस्। यसले तपाईँको जीवनमा अत्यन्त राम्रो हुन्छ। नभए हनुमान चालिसा हनुमानजीको मन्दिरमा चढाउनुहोस्, विष्णुलाई चढाउनुहोस् र विष्णु चालिसाको पाठ गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँको लागि निकै राम्रो कन्या राशिलाई हुने योगहरू रहेका छन्। अर्को राशि मैले लिइसकेको छु तुला राशि। तुला राशिका व्यक्तिलाई तपाईँको व्यापार, व्यवसाय, कल कारखानामा पैसामा अत्याधिक लाभ हुनेछ। अचानक गुप्त धन सम्पत्ति प्राप्तिको योगहरू बनेको छ। लट्री, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, गुप्त धन, करोडौँ अरबौँ रुपियाँको लाभका योगहरू देखिएका छन्। तपाईँलाई गुप्त धनको सम्पत्तिको प्राप्ति हुनेछ र स्वास्थ्यको लागि अलिकति समस्या आउन सक्छ। खानपिनमा अलिकति सुधार गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाको क्षेत्रमा शुभ नै अलिकति देखिन्छ, तर सङ्घर्ष चाहिँ अलिक बढी गर्नुपर्नेछ। कता कता मन भड्किन सक्छ। घर परिवारमा अलिकति तनाव, वैवाहिक जीवनमा कता कता कलह झगडाको योग छ। खेलकुद र बाहिरी गतिविधिमा तपाईँले भाग लिन सक्ने, आफूलाई कता कता हराएको ऊर्जा त्यस्तो अशुभ हुन सक्ने देखिन्छ। सम्बन्ध तपाईँको लागि लाभदायक हुन सक्छ। बच्चाहरूको पढाइ लेखाइमा ध्यान केन्द्रित गर्नुपर्ने योग छन्। प्रियजनसँगको बदलाव तपाईँको लागि केही बदलाव, शान्त रहेर अगाडि बढ्नुहोला। वास्तविक जीवन भावनात्मक रूपमा तपाईँले भोग गर्नुपर्ने स्थिति छ। कता कता आर्थिक लाभ, उन्नति, प्रगति तपाईँको राशि अन्तर्गत तपाईँ यस व्यक्ति जन्मेका व्यक्तिहरूलाई विभिन्न क्षेत्रमा केही खुसीहरू, सुखहरू, समृद्धिहरू, जीवनसाथीको आफन्त बीचमा केही हस्तक्षेप नगर्नुहोला। वैवाहिक जीवनमा चाहिँ तपाईँको सुधार हुनेछ। कई प्रकारका सुधारका कुराहरू छन्। रातो चन्दन थोरै राखेर तपाईँले नुहाउनु होला भोलिको दिनमा र आफूले पनि टीका लगाउनु होला। यसले गर्दाखेरि जीवनमा तपाईँको लागि भोलि एकदमै राम्रो भएर जानेछ। वृश्चिक राशि लिइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट आदिबाट हेर्नुहुने उहाँहरूलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। वृश्चिक राशिको व्यक्तिहरूलाई भोलिको दिन लटरी लाग्दैछ। धन सम्पत्तिको वृद्धि हुँदैछ, सोचेका कार्यहरू पूर्ण हुँदैछन्। अचानक लाभ र उन्नति प्रगतिको योगहरू बनेको छ। यहाँहरू जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूका लागि हेर्ने हो भने अब स्वास्थ्यको विषय एकदमै राम्रो छ। अलिकति रिसलाई कन्ट्रोल गर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, घर घडेरी, जग्गा जमिन, भूमिसँग सम्बन्धित तपाईँको पोजिटिभ र सकारात्मक छ। धनको विषयमा निकै सकारात्मक देखिन्छ। आर्थिक कारोबार, व्यवहार व्यवसायका क्षेत्रमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योग छन्। पारिवारिक जीवनमा भने कता कता मनमुटाव, कलह, झगडाको योगहरू बनेको छ भने प्रेम जीवन र वैवाहिक जीवन, जीवनसाथीप्रति माया प्रेमको योगहरू छ। भोलि स्वास्थ्य अत्यन्त सुधार हुनेछ। लामोबाट यदि समयबाट रोगी बिरामी हुनेहरूका लागि, ऋण लिनेहरूका लागि, ऋण तपाईलाई प्राप्ति हुनेछ, तिर्नुपर्ने रकमहरू तपाईको पूर्ण हुनेछ, फसेको पैसाहरू प्राप्ति गर्न सक्नुहुन्छ। आर्थिक अवस्थाहरू कमजोर थिए भने त्यो तपाईको लागि पूर्ण हुनेछ। तपाईको जीवनमा सुख शान्ति समृद्धि, साथीभाइबाट समय निकाल्न सक्ने, प्रियजनको साथसाथै बहुमूल्य चिजहरूको प्राप्ति हुन सक्ने, जीवनशैलीलाई परिवर्तन गर्न सक्ने शुभ योगहरू छन् र आफ्नो चासो जगाउनेहरूका लागि पनि केही गुणको प्राप्ति हुन सक्ने योगहरू छ। वैवाहिक जीवनमा, वास्तविक जीवनमा तपाईले अत्यन्त स्वाद चाख्न पाउनुहुनेछ। एकदमै राम्रो छ। बिहान उठ्ने बित्तिकै तपाईले वृद्ध व्यक्तिहरूको खुट्टा छोएर आशीर्वाद लिनुहोला। तपाईको लागि शुभ शुभ फलको प्राप्ति, भाग्य उदयको योगहरू बन्नेछ। राधे राधे, जय शम्भु, हर हर महादेव र ओम नमः शिवाय लेख्न नबिर्सनुहोला। म अर्को राशि लिइसकेको छु, धनु राशि। धनु राशिका व्यक्तिहरूका लागि विक्रम सम्वत 2082 साल यही पुस महिनाको 10 गतेको दैनिक राशिफल छ। यहाँहरूका लागि पनि भोलिको दिन अत्यन्त शुभ र महादुर्लभ योग र राजयोगहरूको निर्माण भएको देखिन्छ। उच्च स्वास्थ्य, आत्मबल, ऊर्जा, नयाँ तरिकाले काम गर्न सक्ने, नयाँ नयाँ स्थितिहरू प्राप्ति हुन सक्ने योगहरू बनेका छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, रहन सहन, खानपिन, भौतिक सुख सुविधा, प्रेम वैवाहिक जीवनमा पनि तपाईको सकारात्मक देखिएको छ भने पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि खुसियाली छ। तपाईको मुस्कानले तपाईलाई चाहिँ डिप्रेसनबाट बच्ने तपाईलाई साथ दिनेछ, जसले तपाईको तनावहरू कम हुनेछन् र नयाँ वित्तीय क्षेत्रहरू, आर्थिक क्षेत्रहरू, पैसाको मार्गमा तपाईको लागि अत्यन्त सुधार भएर जानेछ भने बचत र सेभिङको क्षेत्रमा पनि राम्रो तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईको अचानक लाभ हुन सक्ने देखिन्छन्। घरको कुनै परिवर्तन, कुनै नयाँ योजनाहरू र कसैसँग भेटघाट उच्च सम्भावना बढी धेरै राम्रो देखिएको छ। विभिन्न नयाँ नयाँ व्यक्तिसँग भेटघाट गरेर केही जीवनलाई परिवर्तन गर्ने योगहरू रहेका छन् भने आफ्नो काममा बढी ध्यान दिनुहोला। तपाईको चुनौतीपूर्ण परिस्थिति जति पनि थिए जीवनसाथीबाट पूर्ण रूपमा समर्थन रहनेछ र अन्य व्यक्तिबाट पनि समर्थन रहनेछ। भोलिको दिनमा साना साना आटाका गोली बनाएर तपाईले यदि माछालाई खान दिनुभयो भने जीवनमा रहेको नकारात्मक ऊर्जाहरू सबै समाप्त हुनेछ र नयाँ नयाँ जीवनको प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अर्को मकर राशि लिइसकेको छु। पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश यति बेला संसारका कुनाबाट हेरेर साथ दिनुहुने म सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्दै भन्दै हामी यहाँ विशेष गरेर उपस्थित भइसकेका छौँ। अब यहाँ मकर राशि हुने पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई साथ दिनुहुने सम्पूर्णलाई मकर राशिको व्यक्तिलाई अलि मानसिक तनाव, स्वास्थ्यमा समस्या, पेटको समस्या, बिना कारण रिस उठ्ने, झडक्क झडक्क रिस उठ्ने, व्यापार व्यवसाय, कल कारखाना, भूमि भवन आदि सबैमा अलिकति घाटा देखिएको छ। चल्न पनि नचल्ने स्थिति देखिन्छ। कता कता समस्याहरू पर्न सक्ने, बिना कारण व्यापारकै कारणले लगानी त गरियो, लगानी गरेर सन्तुष्टि मिलेन भन्ने जस्तो कुराहरू देखाइरहेछ। प्रेम आदिमा पनि तपाईको यत्तिकै मनमुटाव हुन सक्ने सम्भावना छ। सफलता पाउन अलिकति गाह्रो छ। भोलिको बिना कारण तनाव छ। बरु बुबा आमाको परिवारको साथ सपोर्ट लिएर हजुर अगाडि बढ्नुहोस्, राम्रो हुन्छ। वैवाहिक जीवन, जीवनसाथीप्रति तपाईको विशेष गरेर केही साथ सहयोगहरू प्राप्ति हुन सक्ने देखिन्छ। तर अत्याधिक तनावको कारणले कता कता एकदमै डिप्रेसनै भयो कि औषधि नै खानुपर्ने स्थिति हो कि भन्ने जस्तो हुन सक्छ। त्यसका कारणले उच्च तपाईको यो रिसले तपाईलाई समस्यामा पार्न सक्छ। हतारमा कुनै पनि निर्णय नलिनु होला, एकदमै सोच विचार गरेर काम गर्नुपर्ने र वित्तीय आर्थिक कारोबार गर्दा पनि विशेष तपाईले विचार गर्नुपर्नेछ। परिवारको साथ रमाइलो समय बिताउने योग छन्। आर्थिक स्थिति, मनोवृत्ति तपाईको जीवनमा तपाईसँग केही घुलमिल हुन गाह्रो हुन सक्छ, जसका कारणले यस राशिका व्यक्तिहरूलाई केही घाटाको योगहरू देखिन्छ। चिन्ता लिनु पर्दैन, तपाईको अलिकति परिश्रम गर्नुपर्ने योगहरू छन्। तपाईको जीवनमा राम्रो परिणाम देखिए तापनि कता कता कागजहरू मिलाउन तपाईको लागि जीवनसाथीप्रति कतै लडाइँ झगडा, मनमुटावको स्थितिहरू, बाधाहरू, अवरोधहरू, समस्याको योगहरू देखिन्छ। त्यसका कारणले आफ्नो खानापिनामा केही भाग निकालेर गाईलाई खुवाउनु होला, गौमाताको सेवा गर्नुहोला। यसले जीवनमा तपाईको सफलता, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिहरू प्राप्ति हुनेछ। राधे राधे। र अर्को राशि मैले अब कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने म उहाँहरूलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आफूको भोलिको दिन जो कुम्भ राशि हुनुहुन्छ उहाँहरूलाई राजलक्ष्मी धन योग परेको छ, गजकेसरी योग परेको छ, जसले तपाईको जीवनमा अद्भुत सफलता र सुन्दरताको योग कोरेको छ। रोग बिमारबाट पीडित हुनुहुन्थ्यो, औषधि खाने हुनुहुन्थ्यो, कुनै काम नबनेर दिक्कमा हुनुहुन्थ्यो, अप्ठ्यारा परिस्थितिको सामना गरिरहनु भएको थियो भने भोलिको दिन एकदमै राम्रो छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू तपाईका लागि देश विदेशहरू, कला सङ्गीत क्षेत्रमा रहनुहुनेहरूका लागि, आफ्नो नित्य कर्म कार्यहरू गर्नेहरूका लागि, पारिवारिक जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रहरूमा नयाँ व्यापार व्यवसायहरू पैसा फसेको पैसाहरू लिनका लागि आफू अत्यन्त शुभ र सुन्दरताका योगहरू, आर्थिक क्षेत्रमा सुधारका योगहरू, भक्ति भाव, साथ, सुख, समृद्धि, सफलता, देश विदेश, अनलाइन अफलाइन यी विभिन्न नयाँ नयाँ कथाले नयाँ मोड लिनेछ। तपाईँको जीवनमा पार्टनर बीचको विवाहको बारेमा छलफल हुन सक्छ। यदि अभावित हुनुहुन्छ भने, विवाह गर्ने सोच विचार गर्दै हुनुहुन्छ भने शुभै शुभ योगहरू देखिएका छन्। तपाईँको कल्याण र उन्नति, प्रगति, प्रशंसा पाउनुहुनेछ। आफ्नो लागि शुभ समय रहेको छ। जीवनको सबैभन्दा आनन्द र तपाईँको लागि सुख भोग गर्न सक्ने योग छन्। भोलिको दिनमा शनिदेवको मन्दिरमा गएर प्रसाद चढाउनु होला, तोरीको तेल चढाउनु होला, छाया दान गरिदिनु होला। पक्कै पनि तपाईँको जीवनमा अत्याधिक सुख र शान्ति समृद्धि प्राप्तिको योगहरू बनेको छ र तपाईँको जीवनमा मान सम्मान, इज्जत, धन सम्पत्तिको पनि प्राप्ति हुन सक्ने योगहरू बनेका कारणले अत्यन्त महादुर्लभ राजयोगहरू बनेका छन्। यो समयलाई तपाईँले सदुपयोग गरेर अगाडि बढ्नुभयो भने धेरै राम्रो प्रतिफल अनि परिणाम, शुभ फल आदि भाग्योदयको योगहरू बनेको छ। र तपाईँको ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि रहेको छ मीन। मीन राशि विक्रम सम्वत 2082 साल पुस महिनाको हामीले आज विशेष गरेर 10 गतेको म दैनिक राशिफल सधैँका जस्तै हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। उहाँहरूको लागि भोलि ऊर्जा, आँट, जोस, बल, पराक्रमको एकदमै शुभ योगहरू छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षाका क्षेत्रमा पनि अत्यन्तै सकारात्मक र शुभ योग छन्। धनको विषयमा तपाईँको लागि त्यति राम्रो छैन। आर्थिक कारोबार गर्दा, व्यापार गर्दा अलिकति जोगिएर गर्नुपर्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा पनि घाटा लाग्न सक्ने सम्भावना अलि बढी छ, त्यसका कारणले अलिकति जोगिनु होला। पारिवारिक जीवन, वैवाहिक जीवनमा तपाईँको लागि विशेष अत्यन्तै सफलता, उन्नति, प्रगति छ। नियमित रूपमा तपाईँले योग, ध्यान, मेडिटेसन गर्नुहोस्। लगानीकर्ताहरूका लागि अलिकति ख्याल गर्नुपर्नेछ। प्रेम जीवन र प्रस्तावहरू तपाईँको यो छोटो समयका लागि आफ्ना कामहरू पुरा गर्न नसकेला कतै कतै कागजातहरू तपाईँका लागि यताउता हुन सक्ने सम्भावना छन्। त्यसकारणले कतै दुर्घटनाको योगहरू, कतै अप्ठ्यारो परिस्थितिहरू, कतै वैवाहिक जीवनसँग सम्बन्धित केही अप्ठ्यारो परिस्थिति हुन सक्छ। त्यसकारणले विचार गरेर अगाडि बढ्नुपर्छ। गणेशजीको आरती पाठहरू गर्नुभयो भने तपाईँको जीवनमा शुभ फलको प्राप्ति, भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ। राधेश्याम, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। भोलिको दिनमा अलिकति आर्थिक कारोबारमा र कुनै कानुनी कागजातहरू तपाईँले गर्दाखेरि विचार गरेर अगाडि गर्नुपर्ने, ध्यान दिनुपर्ने योगहरू रहेका छन्। जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हजुरहरूसँग उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।